विश्वभरबाट डिसी नेपाल दशकमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। डिसी नेपाल मार्फत यहाँहरूलाई आज हामी एक विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको नाम the bridge talk, जसमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र नेपाल सरकारका एक वरिष्ठ मन्त्री माननीय परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म माननीय मन्त्रीज्यूलाई ससम्मान स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ मन्त्रीज्यू।
धन्यवाद अर्जुनजी।
दर्शक महानुभावहरू, म आजको कार्यक्रम अलिकति छोटो मिठो र विशेष बनाउने प्रयास गर्नेछु। मन्त्रीज्यू नितान्त व्यस्तताका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित भइदिनु भएको छ र यहाँलाई लाग्न सक्छ म आजको कार्यक्रममा जसरी प्रश्न राख्छु एउटाबाट अर्कोतिर चाहिँ अलिक फड्को मारेको जस्तो लाग्न सक्छ। म धेरै विषय समेट्ने प्रयास गरेको हुनाले त्यस्तो लाग्न सक्छ यहाँलाई। कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। मन्त्रीज्यू, सर्वप्रथम म यहाँलाई यहाँकै मन्त्रालयबाट अलिकति विषय उठान गर्न चाहन्छु। यहाँ अहिले भारतको चाहिँ एउटा विशेष निमन्त्रणामा अथवा यहाँहरूको सहकार्यमा एउटा चाहिँ मन्त्री स्तरीय भेटघाट कार्यक्रम को लागि जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यो खास गरी भारतसँगको नेपालको अहिलेको अवस्था के अवस्थामा छ अहिले, हामी त्यो अलिकति पहिला बुझौँ मन्त्रीज्यू, त्यस पछाडि अनि हामी अगाडि बढाउँला।
धन्यवाद एकदमै सान्दर्भिक प्रश्नको लागि।
हजुर।
नेपाल भारत सम्बन्ध एकदमै बहुआयामिक छ, त्यसको बारेमा मैले धेरै भन्नु परेन। खालि डिप्लोमेटिक, पोलिटिकल या आर्थिक लेभलमा मात्रै होइन, असाध्यै सुदृढ जनस्तरको सम्बन्धबाट हामी एक आपसमा जोडिएका छौँ र एक आपसमा अन्तर्निर्भर पनि छौँ।
हजुर
मान्छेहरू के तर्छन् भने नेपाल भारतमा बढ्दै निर्भर छ, तर त्यो आंशिक मात्रै हो। भारत पनि कैयौँ सन्दर्भमा नेपालमाथि निर्भर छ। त्यसको अर्थ हामी अन्तर्निर्भरतामा छौँ र यो सम्बन्धलाई सार्वभौम समानता, पारस्परिक लाभ, अहस्तक्षेप र विश्वासको आधारमा अगाडि बढाउने नेपालको निरन्तरको प्रयास छ। गत वर्ष भारतले नेपालका कालापानी, लिपुलेख र लिपियाधुरा समेत समेटेर आफ्नो राजनीतिक नक्साको 8औं संस्करण प्रकाशन गरिसकेपछि अलिकति हाम्रा सम्बन्धहरूमा त्यो विषयले केही चिसोपन ल्याएकै हो र त्यो घटनाक्रम बढ्दै गएर हामीले जब भारतले लिङ्क रोडको उद्घाटन गर्यो तत्पश्चात हामीले हाम्रो राजनीतिक नक्सा, अध्यावधिक राजनीतिक नक्सा प्रकाशन गऱ्यौँ, संविधान संशोधन गऱ्यौँ र गएको 3-4 महिना चाहिँ अलिकति संवादहीनताको जस्तो अवस्था थियो। यहाँले सङ्केत गर्नुभएको यही संवाद पुनर्स्थापित हुँदै गरेको स्थितितिर हो। संवादको सिलसिलालाई जोड्दै पछिल्लोचोटि भारतीय विदेश सचिव आउनुभयो नेपालको 2 दिने औपचारिक भ्रमणमा गएको नोभेम्बर 26 र 27मा, र त्यसले अब हाम्रा श्रृङ्खलाबद्ध संवादहरूको ढोका खोलेको छ, श्रृङ्खलाबद्ध बैठकहरूको ढोका खोलेको छ र अहिले नेपाल र भारत दुवै देश चाहिँ हाम्रा विभिन्न द्विपक्षीय संयन्त्रहरू, मेकानिजमहरू छन्। त्यो मेकानिजम मध्येको सबभन्दा माथिल्लो एक खालको एपेक्स बडीको रूपमा चाहिँ जोइन्ट कमिसन छ। दुईटा परराष्ट्र मन्त्रीहरूले संयुक्त अध्यक्षता गर्छौँ हामी र त्यसको चाहिँ त्यसले प्राय सबै विषयहरू समेट्छ। अहिले चाहिँ दुवै देशका परराष्ट्र मन्त्रालयहरू त्यो दुवै परराष्ट्र मन्त्रीले नेतृत्व गर्ने र सबैभन्दा धेरै अधिकार भएको, क्षेत्राधिकार भएको जोइन्ट कमिसनको बैठकको तयारीमा छन्। त्यो बैठक चाहिँ यसचोटि भारतले गर्ने, आयोजना गर्ने पालो हो र सम्भवतः त्यो बैठकमा सहभागी हुन नेपालको तर्फबाट हामी जाने स्थिति हुन्छ।
ठ्याक्कै कुन कुन विषयमा छलफल गर्ने, के के एजेन्डा चाहिँ मा चाहिँ कुन कुन विषयमा चाहिँ हामी बोल्ने भनेर यहाँहरूको तयारी कहाँसम्म पुगेको छ मन्त्रीज्यू?
एकदमै हामीले स्वाभाविक रूपले अहिले सर्वाधिक महत्त्वको विषय सीमाले पाउँछ।
खास गरेर कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ताको सीमा समस्यालाई वार्ताका माध्यमबाट समाधान गर्ने कुरामा सबैभन्दा जोड हाम्रो हुनेछ र हामीले ऐतिहासिक तथ्यहरू, प्रमाणहरूको आधारमा त्यो भूभाग नेपालको भएको हुनाले त्यहाँ नेपाली उपस्थिति, नेपालको स्वामित्व र नेपालको भोगचलन स्थापित गर्ने कुरामा चाहिँ हामी केन्द्रित हुन्छौँ। तर यो विषय त्यतिमा मात्रै सीमित हुँदैन। नेपाल भारत सम्बन्धका धेरै आयामहरू छन्। हाम्रो व्यापार सम्बन्धलाई कसरी सुदृढ बनाउने, भारतीय लगानीहरूलाई कसरी बढी भित्र्याउने, हाम्रो निम्ति भारत चाहिँ एउटा महत्त्वपूर्ण ट्रान्जिट रुट हो, ट्रान्जिट कन्ट्री हो, त्यस भएर पारवहनलाई कसरी व्यवस्थित बनाउने, हामीले भारत लामो समयदेखि नयाँ एयर इन्ट्री रुटहरूको कुरा गरेका छौँ ताकि नेपालमा विभिन्न गेटवेबाट नेपालमा चाहिँ हवाई उडानहरू हुन सकुन्, नेपालको पर्यटन विस्तारका लागि ती विषयहरू हामी उठाउँछौँ। वर्षेनी भारतमा एकतर्फी ढङ्गले बनेका सीमावर्ती संरचनाहरूको कारणले, बाँधहरू, बाटोहरू, तटबन्धहरूको कारणले नेपाली भूभाग डुबान हुन्छ, ती डुबानका विषयहरू हामी उठाउँछौँ र समग्रमा चाहिँ नेपाल र भारत अब यो 21औं शताब्दी को आवश्यकता अनुसार कसरी पारस्परिक विश्वास र लाभ लिने गरी अझ बलियो गरी पार्टनरसिपमा जान सक्छन्, त्यो विषयमा केन्द्रित गर्छौँ हुन्छौँ हामी यो जोइन्ट कमिसन मिटिङमा।
मन्त्रीज्यूले यो पारस्परिक विश्वासका आधारमा अगाडि बढ्ने भनिरहँदाखेरि केही दिन अगाडि हिन्दुस्तान टाइम्समा चाहिँ भारतीय विदेश मन्त्रीले नेपालको नक्सा विवाद चाहिँ उनीहरूकै आन्तरिक कलहको कारणले अथवा उनीहरूको एउटा एक किसिमको अन्धो राष्ट्रवादको कारणले चाहिँ आएको विषय हो भनेर अलिकति हल्का रूपमा लिएको देखिएको छ। त्यो बारेमा केही जानकारी छ मन्त्रीज्यूलाई?
अब औपचारिक टेबलमा बस्नु अगाडि म यस्ता विषयहरूमा कमेन्ट गर्नु उचित ठान्दिनँ, किनभने यी विषयहरू कुनै पब्लिक कन्जम्सनको लागि भनिने विषय होइन। म त समस्या समाधान गर्ने ठाउँमा छु, अफिसियल्ली अथेन्टिकल्ली वार्ता गर्ने ठाउँमा भएको हुनाले यसमा मेरो थप कुनै कमेन्ट छैन। त यति मात्रै यहाँलाई भनौँ, नेपाल र भारतको वर्तमान सीमा सुगौली सन्धिले निर्धारण गरेको हो। सुगौली सन्धिका पूरक सन्धिहरूले दक्षिणतिरको सीमामा केही फेरबदलहरू लिएर आएका छन्। 1816को डिसेम्बरमै पनि केही सीमा फेरबदल भएको छ। 1860मा जङ्गबहादुरले गरेको सम्झौताका कारण हामीले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका भूभाग पाएका छौँ र 1875मा भएको अर्को सन्धिले चाहिँ यो दाङमा सीमाहरू हेरफेर भएका छन्। तर पश्चिम सीमा जुन छ, महाकाली नेपालको चाहिँ पश्चिम सिमाना हो भन्ने कुरा चाहिँ थ्रु आउट the history कहीँ पनि परिवर्तन छैन। त्यस भएर हामी त्यही सुगौली सन्धिले निर्दिष्ट गरेको सीमामा नेपालको स्वामित्व कायम हुनु पर्यो, ती भूभागहरू नेपालको हुनु पर्यो, यति कुराहरू गरिरहेका छौँ। नेपालको यो अडान चाहिँ प्रिन्सिपल अर्थात् यो चाहिँ अविचलित अडान हो।
ठिक छ माननीय मन्त्रीज्यू, अर्को यो हामीले जब नयाँ नक्सा जारी गऱ्यौँ, नयाँ नक्सा जारी गरिसके पछाडि चाहिँ त्यो अहिले निकै विवादमा आएको, छलफलमा आएको, चर्चामा आएको विषय के छ भने त्यसलाई पाठ्यक्रममा हामीले समावेश गर्न सकेनौँ, त्यसमा फेरि भारतले हस्तक्षेप गर्यो अथवा हामी उनीहरूसँग अलिकति चुक्यौँ, त्यहाँ उनीहरूको दबाब रह्यो, त्यसका कारणले हामी ब्याकअप भयौँ, नेपाल पक्ष ब्याक भयो भन्ने विषय चाहिँ के हो मन्त्रीज्यू, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न। खास गरी यो पाठ्य पुस्तकमा हाम्रो नयाँ नक्सा प्रकाशित गर्ने विषयमा।
हास्यास्पद टिप्पणी,
हजुर
यो एकदमै हास्यास्पद टिप्पणी हो र या त यस्तो टिप्पणी गर्नेहरूले के पनि कुरा बुझेका छैनन् या उनीहरू एकदम पूर्वाग्रहबाट ग्रसित छन्।
हजुर,
यहाँलाई थाहा छ, नेपालका सबै सरकारी कार्यालय, म भन्दैछु नेपालका सबै सरकारी कार्यालयहरू, नेपालका सबै झन्डै 35,000 जति विद्यालयहरू छन्, त्यो विद्यालयका अफिसहरू, नेपालका 753वटै स्थानीय तह, 7वटै प्रदेश र केन्द्रका सबै मन्त्रालयहरू, सबै विभागहरूमा त्यही नक्सा प्रचलनमा आइसकेको अवस्था छ।
खास कुरा के हो मन्त्रीज्यू?
हाम्रो लेटर हेडमा त्यही नक्सा प्रचलनमा आउँछ भनिसकेपछि यो प्रश्न आफैमा एकदमै निराधार छ। भएको चाहिँ के हो भनेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा स्वाध्याय सामग्री भनेर एउटा चाहिँ सेल्फ स्टडीको लागि रेफरेन्स बुकको रूपमा चाहिँ एउटा किताब ल्यायो, तर त्यो एक खालको पाठ्य पुस्तकको ढाँचामा भएन र त्यसमा केही फ्याक्टहरूमा पनि समस्या आयो। किनभने नेपालको क्षेत्रफल कति हो भन्ने बारेमा बोल्ने अरू कुनै मन्त्रालय होइन, त्यो नापी विभागले बोल्ने हो र नापी विभाग मार्फत भूमि व्यवस्था मन्त्रालयले बोल्ने हो। अहिलेसम्म नेपालको अथेन्टिक एरिया चाहिँ कति हो भन्ने बारेमा अस्ति भर्खर मात्रै बल्ल चाहिँ नापी विभाग बोलेको छ।
त्यो फ्याक्ट चाहिँ त्यसमा मिल्दैनन् एक, होइन। दोस्रो, अरू कतिपय सन्दर्भहरू पनि छन्। तेस्रो कुरा, हामी नयाँ हाम्रा नानीहरूलाई सिकाउने भनेको कुनै देश विशेषप्रति घृणा सिकाउने होइन या कुनै देश विशेषप्रति नकारात्मक धारणा सिकाउने होइन। हामीले इतिहासको यथार्थ सिकाउने हो, होइन। नेपाल कसरी बन्यो, नेपालका भूभाग कहिलेसम्म कहाँ पुगेका थिए, कहिले कसरी खुम्चिए, आज हामीले चाहिँ र आज हाम्रो नेपालप्रति गर्व गर्न र जहाँ जहाँ हाम्रा चाहिँ समस्याहरू छन् ती समस्याहरूप्रति उनीहरूलाई अवेर गर्न सिकाउने हो। त्यो कुनै पोलिटिकल डकुमेन्ट होइन। त्यस कारणले हामीले त्यो ढाँचामा ढाल्नका लागि चाहिँ म माननीय शिक्षा मन्त्रीज्यू र माननीय भूमि व्यवस्था मन्त्रीज्यूको एउटा टिम बनेको छ। त्यो टिमले यसमा काम गर्दैछ। त्यस भएर जुन सरकारले यत्रो ऐतिहासिक काम गर्यो नक्साको सन्दर्भमा, अरू विभिन्न सन्दर्भमा, नाकाबन्दीको सन्दर्भमा, अनि यसमा चाहिँ भारतसँग झुक्यो, भारतले चाहिँ दबाब दियो भन्ने यस्ता प्रश्नहरू उठ्नु नै आफैमा एकदमै बेठिक कुरा हो भन्ने म ठान्छु। समयक्रममा त्यो पुस्तक सार्वजनिक हुन्छ, त्यहाँ रहेका भुलहरू सुधार गरेर।
ठिक छ मन्त्रीज्यू। अब अर्को एउटा यो अर्को एकदम चासोको विषय र खास गरी भारत नै जोडिएको विषय भएको हुनाले म अर्को एउटा प्रश्न यहाँलाई राख्न चाहन्छु। केही समय अगाडि भारतबाट विशेष दूतको रूपमा चाहिँ रका प्रमुख नेपालमा आउनुभयो र प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो भनिन्छ र त्यहाँ प्रधानमन्त्रीले पछि ब्रिफिङ गर्ने क्रममा परराष्ट्र मन्त्रालयको अधिकृत पनि त्यहाँ हुनुहुन्थ्यो भनेर जानकारी गराउनुभयो। त्यो विषयमा हजुर कतिको जानकार छ त्यो विषयमा र त्यहाँ जे जति कुराकानी भए त्यो परराष्ट्र मन्त्रालयमा र एउटा परराष्ट्र मन्त्री को नाताले हजुरसम्म ती डकुमेन्टहरू आइपुगे कि आइपुगेन, त्यसको बारेमा अलिकति दर्शकहरू जनमानस अलिकति अलमलमा छ अझै पनि, खास गरी।
यसमा अल्मलिनु अर्जुनजी, यसमा अल्मलिनु पर्ने कुनै कारण छैन।
हजुर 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 हजुर।
राष्ट्रहरूको बिचमा सन्देश आदान प्रदानका लागि या कहिलेकाहीँ समस्याहरू उत्पन्न भएको बेलामा त्यो समस्या सहजीकरणका लागि विभिन्न खालका डिप्लोमेसीका विभिन्न लेभलहरू प्रयोग हुन्छन्। त्यसरी नै हामीले कहिलेकाहीँ त्यसलाई ट्र्याक 2 भन्छौँ, ट्र्याक 1.5 भन्छौँ, कहिलेकाहीँ ट्र्याक 2.5 भन्छौँ या इन्फर्मल डिप्लोमेसीका कुराहरू गर्छौँ। यस्तो संसारभर हुने गर्छ। फर्मल चाहिँ एउटा स्थितिमा पुगिसकेपछि त्यो परराष्ट्र मन्त्रीले, प्रधानमन्त्रीले, राष्ट्रपतिको तहमा ती विषयहरू समाधान हुन्छन्। तर त्योभन्दा अगाडि गर्नुपर्ने जुन प्रिपेरेसनका कामहरू हुन् या कहिलेकाहीँ सन्देश आदान प्रदानका निम्ति सधैँभरि फर्मल डिप्लोमेटिक व्यक्तिहरू मात्रै परिचालित हुन्छन् भन्ने होइन। तपाईँलाई म एउटा सन्दर्भ राखौँ। 1972मा संयुक्त राज्य अमेरिका र चीनको बिचमा सम्बन्ध हुनुभन्दा अगाडि चाहिँ धेरैचोटि त्यस्ता ब्याक च्यानलहरू प्रयोग गरेर इभन हेनरी किसिन्जर पछि त उहाँ परराष्ट्र मन्त्री भारत के अरे अमेरिकाको चाहिँ सेक्रेटरी अफ स्टेट हुनुभयो, तर त्योभन्दा अगाडि उहाँ चाहिँ सेक्युरिटी एडभाइजर भएको बेलामा या अरू विभिन्न कपेसिटीमा भएको बेलामा उहाँले चाहिँ पाकिस्तानको बाटो हुँदै चीन भ्रमण गर्नुभएको छ। यस्ता डिप्लोमेसीमा यस्ता धेरै कुराहरू चल्छन्, त्यस कारणले यो कुनै विवाद गर्नुपर्ने विषय होइन। दोस्रो, उहाँको भ्रमणको बारेमा परराष्ट्र मन्त्रालयलाई थाहा छ। परराष्ट्र मन्त्रालयले उहाँको जुन स्पेसल एयरक्राफ्ट हो त्यो एयरक्राफ्टलाई आउने, त्यो भ्रमणको व्यवस्था, सुरक्षा, यी यावत कुराहरूमा चाहिँ सहजीकरण गरेको छ र उहाँको प्रधानमन्त्रीसँग भएका सबै छलफलहरूको रेकर्ड अफ टक्स चाहिँ परराष्ट्र मन्त्रालयमा सुरक्षित छ।
मैले खास जान्न खोजेकै कुरा त्यही थियो। अर्को कुरा माननीय मन्त्रीज्यू, यो भारतको कुरा जोडे सँगसँगै चीनको कुरा पनि पक्कै पनि आउने गर्छ। दुवै हाम्रा छिमेकी राष्ट्रहरू हुन्, दुवैसँग हाम्रो उत्तिकै सामिप्यता छ र हाम्रो दुवैप्रति समान सम्बन्ध राख्ने हामी प्रयास गर्छौँ। पछिल्ला समयमा चाहिँ चिनिया खास गरी राजदूत अनि रक्षा मन्त्री पनि आउनुभएको थियो, तर उहाँहरूका गतिविधिहरू चाहिँ अलिक बढी आवश्यकताभन्दा बढी सक्रिय भएका र कूटनैतिक मर्यादाभन्दा पनि बाहिर गएर नेपाललाई हस्तक्षेप गरेका भन्ने खालका कुराहरू आउँदैछन् र प्रश्न देखिया पनि छ हाम्रा नेकपाका नेताहरूलाई प्रत्यक्ष भेटघाट गरेको र कता न कता केही न केही प्रभाव पार्न खोजेको देखिन्छ। यसमा चाहिँ एउटा परराष्ट्र मन्त्रीको नाताले यहाँ के भन्न चाहनुहुन्छ, कसरी यसलाई क्लियरिफाई गर्नुहुन्छ मन्त्रीज्यू?
पहिलो कुरा, मैले मेरा नेताहरूमाथि विश्वास गर्छु। एकजना विदेशी राजदूतले भेट्दैमा उहाँहरू प्रभावित भइहाल्नुहुन्छ भन्ने त्यति कमजोर जगमा उभिनु भएको छ, एउटा सानो हावा लाग्दा बित्तिकै उहाँहरू हल्लिहाल्नुहुन्छ, त्यस्तो त म ठान्दिनँ। मेरो नेतालाई त्यत्रो अविश्वास मैले कसरी गरौँ, नम्बर एक। दोस्रो कुरा, यो नेपाल आफ्ना आन्तरिक मामलाहरूमा कुनै पनि खालको बाह्य हस्तक्षेपलाई सदैव अस्वीकार गर्छ, त्यो जगत जहाँ कतैबाट भए पनि।
नेपालको यदि तपाईँले वर्तमान सत्तारूढ पार्टीभित्रका समस्याहरूको कुरा गर्नुभयो हो भनेदेखि ती समस्याहरू हामी आफैले सिर्जना गरेका हुन् अथवा ती हाम्रा आन्तरिक समस्याहरू हुन्, ती समाधान गर्ने पनि हामी आफै हो, अरू कसैले गर्ने होइन। त्यस कारणले ती चाहिँ यस सन्दर्भमा उठेका टिप्पणीहरू एकदमै आधारहीन छन्, तथ्यसम्मत छैनन्। अब चिनिया रक्षा मन्त्री आउँदाखेरि को कूटनीतिको कुरा गर्नुभयो भने त्यो कहाँ मिलेन, त्यो चाहिँ मैले बुझिनँ। उहाँ एक दिनको वर्किङ टुरको निम्ति आउनुभएको थियो, वर्किङ भिजिटको लागि आउनुभएको थियो र उहाँ एकदमै व्यस्त रहनुभयो। उहाँ चिनिया सेनाको चाहिँ एउटा जनरल पनि हुनुभएको नाताले उहाँले नेपाली सेनाका प्रधान सेनापतिसँग र त्यसको डेलिगेसनसँग कुराकानी गर्नुभयो आर्मी हेडक्वार्टरमा। त्यस पछाडि उहाँ रक्षा मन्त्री पनि हो। रक्षा मन्त्री हुनुको नाताले अहिले रक्षा मन्त्रालय सम्हाल्नु भएको सामान्य प्रधानसँग उहाँले शिष्टाचार भेट गर्नुभयो र नेपाली परामर्शपति सामान्य राष्ट्रपतिज्यूसँग पनि उहाँले भेट्नुभयो। थ्रु आउट the यो मिटिङहरूमा परराष्ट्र मन्त्रालयको भनौँ न प्रतिनिधित्व छ। ती सबै रेकर्डका कुराकानीहरूका रेकर्डहरू जहाँ जसरी सुरक्षित रहनुपर्ने हो सुरक्षित रहेका छन् र नेपाल र चीन असाध्यै घनिष्ठ मित्र र हाम्रो समस्या चाहिँ एक किसिमले समस्यारहित, हाम्रो सम्बन्ध भनेको समस्यारहित सम्बन्ध भएको कारणले गर्दाखेरि त्यो गत वर्ष चिनिया राष्ट्रपति महामहिम सी जिनपिङ आउनुहुँदा हामीले जे जस्ता खालका समझदारीहरू गऱ्यौँ त्यसको कार्यान्वयनको एउटा सिलसिलामा यो भ्रमण भएको हो र यसमा चाहिँ ती समझदारीहरूलाई तीव्रता साथ अगाडि बढाउने एउटा चाहिँ समझदारी भएको छ। तपाईँसँग कुरा गरिरहेको यो दुइटै परिप्रेक्ष्यमा मलाई के लाग्यो भने नि, तपाईँको आफ्नो कुरा होइन, तपाईँले पब्लिकमा उठेका कुराहरूलाई चाहिँ स्पेल आउट गर्नुभएको हो, सेयर गर्नुभएको हो।
हजुर,
यसले कहीँ न कतै अर्जुनजी हामीभित्र रहेको नेपाली समाजको सर्टेन कोटरमा रहेको अलिकति हीनताबोध या आफैप्रति विश्वास नभएको कुरा जनाउँछ। दुवै छिमेकीका उच्च प्रतिनिधिहरू आउनुभयो, हामीले आफ्ना राष्ट्रिय हितका कुराहरू गऱ्यौँ, त्यो त खुसीको विषय हो। अनि भारतबाट आयो एक ढङ्गको आशंका गर्ने, चीनबाट आउनुभयो अर्को ढङ्गको आशंका गर्ने, अमेरिकाबाट आउनुभयो ढङ्गको आशंका गर्ने, आफ्नै पिन्जरामा बन्दी हुनु पर्यो। पिन्जरा बनाउने, पिन्जराको चाहिँ चाबी लगाउने र चाबी खल्तीमा राखेर बस्नु पर्यो, किनभने बाहिरी मुलुकहरूसँग साक्षात्कार गर्दा हामी प्रभावित भइहाल्छौँ कि, हामी कतै बिटुलिहाल्छौँ कि, या हामी हाम्रो राष्ट्रिय हितलाई चाहिँ स्ट्रङली कुराकानी राख्न सक्दैनौँ कि भन्ने खालको यो जबसम्म तपाईँले यो आफूभित्र रहेको अथवा हामीले हामीभित्र रहेको लघुतावास, यो चाहिँ इन्फेरिटी कम्प्लेक्स हामी हटाउन सक्दैनौँ, जबसम्म हामी नेतामा अडिग हुन सक्दैनौँ। होला जियोग्राफिकल्ली दुईटा ठुला देशहरूको बिचमा हेर्दाखेरि चाहिँ सानो देखिएला, यद्यपि ओभरअल संयुक्त राष्ट्रसङ्घका 195 देशहरूको सापेक्षतामा भन्ने हो भने हामी मझौला आकारको देश हौँ, तर दुईटा ठुला ठुला छिमेकीको बिचमा भएको हुनाले सानो देखिएको हो। हामी जियोग्राफिकल्ली सानो होला, आर्थिक विकासको स्तरले हामी चाहिँ निम्न मध्यम आय भएको मुलुक होला, तर सार्वभौम समानता, सार्वभौम सत्ता त हाम्रो बराबर हो नि त, राष्ट्रियता त हाम्रो बराबर हो नि। र थ्रु आउट the history जो कहिले कसैको उपनिवेश रहेन, यो देशले आफ्ना छिमेकी मुलुकहरूसँग डिल गर्दा, अमेरिका या अरू विभिन्न पावर देशहरूसँग डिल गर्दाखेरि यही खालको हीनताबोध, यही खालको चाहिँ इन्फेरिटी कम्प्लेक्स राखेर हामी अगाडि कसरी बढ्छौँ, यो न्यारेटिभ चाहिँ बदल्नु जरुरी छ भन्ने म आग्रह गर्छु।
मैले बुझेँ मन्त्रीज्यू, अलिकति म रोकेँ, कृपया अन्यथा नलिनुहोला। यो जुन हामीले हीनताबोधको अहिले भर्खर कुरा गर्दैछौँ, स्वयं प्रधानमन्त्रीले केही समय अगाडि भारतको इसारामा चाहिँ मलाई प्रधानमन्त्री बदल्नका लागि प्रयास गरिँदैछ भनेर जुन गरियो, यो कुरा त्यस्तै अब हाम्रो नेपालको प्रधानमन्त्रीबाट जुन कुरा आयो अनि अरू जिम्मेवार नेताहरूबाट पनि विदेशी हस्तक्षेपको कुरा, विदेशको प्रभावको कुरा आइरहँदा तिनै कुराहरूबाट हामीसम्म आइपुग्ने भएको हुनाले यस्ता प्रश्नहरू उठ्ने गर्छन् भन्ने लाग्छ मलाई। ठिक छ, म अब त्यहाँसम्म जान चाहन्न। अर्को एउटा मन्त्रीज्यूलाई मैले गर्न खोजेको प्रश्न चाहिँ खास गरी चिनिया राजदूत अथवा अरू कुनै पनि कूटनीतिक नियोगका मान्छेहरू भेटघाटमा जाँदाखेरि त्यो परराष्ट्र मन्त्रालयको समन्वय मार्फत हुनुपर्ने हो अथवा उहाँहरूको आफ्नो खुसी अनुसार भेटघाट गर्न त्यो व्यवस्था छ, त्यो बारे अलिकति जानकारी गराइदिनुहोस् मन्त्रीज्यू।
हस्, यो प्रश्नमा जानुभन्दा अगाडि अघिल्लो प्रश्नको एउटा सानो भनाइ चाहिँ म जोडेर अगाडि बढौँला।
स्योर।
मार्टिन लुथर किङ जुनियरले एउटा उहाँको एकदम फेमस भनाइ छ, तिमी जति बेलासम्म चाहिँ न्युरी पर्दैनौ, झुक्दैनौ, तबसम्म कोही पनि तिम्रो पिठ्यौमाथि चाहिँ बुइ चढ्न सक्दैन। त्यस कारणले पहिलो कुरा तपाईँ आफू नझुक्नुहोस्, होइन, हामी नझुकौँ, कोही पनि भुइँ चढ्न सक्दैन।
त्यसो भएको हुनाले विदेशी हस्तक्षेपका कुराहरू हुन् या अरू विभिन्न कुराहरू हुन्, सबभन्दा पहिले आफू बलियो हुनु पर्यो, आफू ठिक ठाउँमा रहनु पर्यो। त्यसो भइसकेपछि कहीँ कतैबाट यस्ता प्रश्नहरू उठ्दैनन्, एउटा कुरा। दोस्रो, हाम्रो कूटनीतिक आचार संहिता छ 2068 र त्यसमा हामीले समयानुकूल संशोधन पनि अगाडि बढाइरहेका छौँ। यसले विदेशी कूटनीतिज्ञहरूले गर्ने भेटघाटहरूलाई व्यवस्थित ढङ्गले त्यसले गाइड गर्छ। भेटघाट कसरी गर्नुपर्छ, त्यसमा के के विषयहरू हुनुपर्छ भन्ने बारेमा र त्यसलाई हामीले कार्यान्वयन गर्दै जाने क्रममा पहिलेका व्यथितिहरूलाई चाहिँ निकै हदसम्म नियन्त्रण गर्दै आएका छौँ, व्यवस्थित गर्दै आएका छौँ। यदि हुँदाहुँदै पनि म के चाहिँ टोटल्ली रुल आउट गर्न सक्दिनँ भने आचार संहिताको फुल्ली कार्यान्वयन भएको छ, त्यस्ता भेटघाटहरू सधैँभरि पारदर्शी हुने गरेका छन् भन्ने कुरा चाहिँ होइन। त्यसका केही अपवादहरू छिटफुट देखिने गरेका छन्। त्यस्ता विषयमा परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक ती विषयहरू सम्बन्धित ठाउँमा उठाउने पनि गरेको छ। त्यसो भएर कुनै पनि मुलुकका कुनै पनि चाहिँ जिम्मेवार पदाधिकारीहरू, सार्वजनिक ओहदामा रहेका पदाधिकारीहरू, इभन सिभिल व्यक्तिहरूले पनि यस्ता कुराहरूमा विदेशी व्यक्तिहरूसँग भेट्दाखेरि त्यसको चाहिँ मर्यादाको पालना, किनभने उनीहरू त्यहाँनिर भेटिरहँदा उहाँ व्यक्तिको रूपमा भेट्ने होइन, उहाँले अन बिहाफ अफ नेपाल भेट्ने हो। त्यस कारणले नेपालको तर्फबाट के कुराहरू प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ परराष्ट्र मन्त्रालयको त्यसमा जानकारी हुनु जरुरी हुन्छ, त्यसमा चाहिँ त्यसबारेमा थाहा पाउनु जरुरी हुन्छ।
ठिक छ मन्त्रीज्यू, अब यो एउटा यो अन्तिम प्रश्न यहाँको मन्त्रालयसँग जोडिएको, अनि अलिकति म नेकपातिर आउँछु छोटकरीमा। योभन्दा अगाडि हुने जुन परराष्ट्र मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूले जसरी चलाउनु भयो परराष्ट्र मन्त्रालयलाई, आफ्नो माताको कर्मचारीहरूलाई चलाउनु भयो, यसमा अहिले विशेष गरेर अब झन्डै झन्डै दुई तिहाई नजिकको सरकार अनि त्यस एकजना चाहिँ बौद्धिक व्यक्तित्वले परराष्ट्र मन्त्रालयमा चाहिँ हाँकिरहनु भएको छ। अरू मन्त्रीहरूले जसरी हाँक्दै हुनुहुन्थ्यो त्योभन्दा फरक शैलीको, एकातिर कम्युनिस्ट सरकारको परराष्ट्र मन्त्री, त्यसमा पनि झन्डै झन्डै दुई तिहाई नजिकको, अनि त्यहाँभित्र भएका कुराहरूलाई सुधार्नुपर्ने कुरा के के रहेछन् र के के सुधार आए परराष्ट्र मन्त्रालयमा, ठ्याक्कै गरिएका सुधारहरू के हुन्? अहिले मन्त्रीज्यू आइकन भएका सुधारहरू जो पहिला पहिला जुन अलिकति पुरातन शैलीमा चलेका थिए, अलिकति अपारदर्शीमा थिए, त्योभन्दा भिन्न के भयो अहिले मन्त्रीज्यू हुँदाखेरि, अलिकति बताइदिनुहोस् न।
परराष्ट्र मन्त्रालय होस् सरकारका अरू पनि निकाय सञ्चालन गर्दाखेरि हामीले यसका केही स्थापित नर्म्सहरू तिन बन्ने हो। मेरो यो करिब वर्ष कार्यकालको सम्पादनको मेरो पर्फर्मेन्स मैले चाहिँ मन्त्रालयको टिमलाई चलाएँ भन्ने बारेमा बोल्नु केही स्वतन्त्र राम्रो हुन्छ भन्ने मलाई, तैपनि मलाई कुराहरू म यहाँहरूलाई सेयर गर्ला। राष्ट्र मन्त्रालय या कुनै पनि मन्त्रालय चलाउने भनेको चाहिँ एउटा टिम वर्क हो। मन्त्री त्यसको पोलिटिकल हेड भए पनि आउँछ। डे वानदेखि नै यसलाई एउटा टिम स्पिरिटको रूपमा अगाडि बढाउन चाहिँ प्रयास गरेको छु र मातहतका कामहरूमा कहीँ पनि हस्तक्षेप होइन, मोटिभेसन, एउटा जनरल गाइडलाइन र यो गाइडलाइनको आधारमा जस्तो भनौँ न सरुवा, पदस्थापन आदि इत्यादि अनेकौँ विषयहरू हुन्छन्। ती कुराहरूमा मैले कहिले पनि इन्टरफेयर गरिनँ। एउटा जनरल गाइडलाइन दिएँ, त्यो गाइडलाइनका आधारमा उहाँहरूले इन्डिपेन्डेन्टली काम गर्नुभएको छ। मैले उहाँहरूको एउटा चाहिँ भनौँ न टिम स्पिरिटका आधारमा अगाडि बढाउने, उहाँहरूलाई चाहिँ त्यो ढङ्गले मोटिभेट गर्ने काम गरेको छु। दोस्रो, उहाँहरूको क्षमता अभिवृद्धि, यद्यपि समस्याहरू छ तर पनि उहाँहरूलाई बढीभन्दा बढी कसरी एक्सपोजर दिन सकिन्छ, उहाँहरूको क्षमतालाई कसरी बढाउन सकिन्छ। यद्यपि परराष्ट्र मन्त्रालयभित्र रहेको अहिलेको टिम हाम्रो निजामती सेक्टरभित्रको चाहिँ कम्पेरिटिभली राम्रो र एबल टिम हो, तर त्यतिले पुग्दैन, किनभने विश्व परिस्थिति जति कम्प्लेक्स बन्दैछ र नेपालले जुन ढङ्गले संसारसँग डिल गर्नुपर्नेछ त्यो डिलको एकदम फ्रन्ट लाइनमा रहेको परराष्ट्र मन्त्रालय भएको हुनाले यसका सबै कर्मचारीहरूको त्यो नेगोसिएसन स्किल, उनीहरूको ओरेटिङ स्किलदेखि लिएर हरेक कुराहरूमा त्यो चाहिँ अझ निखार्नु जरुरी छ। अझ त्यसमा चाहिँ समृद्ध, त्यसलाई चाहिँ भनौँ न समृद्ध बनाउनु, उन्नत बनाउनु जरुरी छ। दोस्रो मैले त्यसमा ध्यान दिएको छु। तेस्रो कुरा, निजामती ऐन संशोधन हुँदै गर्दा होस्, अथवा राजदूत नियुक्तिको निर्देशिका बन्दै होस् या अरू विभिन्न विषयमा परराष्ट्र मन्त्रालयको जुन एउटा बेग्लै यसको स्पेसल चरित्र छ, पर्टिकुलर चरित्र छ, त्यो चरित्रमा कहीँ कतै अप्ठ्यारो नपरोस्, यसको चाहिँ एउटा जुन युनिक नेचर हो यो सर्भिसको, त्यो नेचरलाई चाहिँ कायम राख्ने, अझ सुदृढ बनाउने मेरो प्रयास छ। उदाहरणको निम्ति हामीले राजदूतहरू नियुक्त गर्दा एटलिस्ट 50% चाहिँ करियर डेभलपमेन्टहरू बनुन्, परराष्ट्र मन्त्रालयबाट जाउन् भन्ने कुराको लागि मैले त्यो सेक्योर गरेको छु। त्यसबाहेक मैले परराष्ट्र मन्त्रालयभित्र 3-4वटा केही नयाँ इनिसिएसन सुरु गरेको छु। त्यसमध्येको पहिलो सगरमाथा संवाद हो। नेपाल जस्तो देशका निम्ति सफ्ट पावर धेरै महत्त्वपूर्ण कुरा हो, हामी हार्ड पावरहरू होइनौँ। त्यसले गर्दाखेरि नेपालले आफ्ना एजेन्डाहरू कसरी व्यक्त गर्ने त, उसले आफ्ना एजेन्डाहरूलाई कसरी कुन प्लेटफर्म अन्तर्गत गर्ने भन्ने बारेमा हामीले एउटा पर्मानेन्ट ग्लोबल फोरमको रूपमा सगरमाथा संवाद स्थापना गरेका छौँ। गत अप्रिलमै हामीले पहिलो एपिसोड यसको क्लाइमेट चेन्जमा गर्न खोजेका थियौँ। कोभिडले त्यसलाई अप्ठ्यारो पार्यो, तर हामी त्यसलाई अगाडि बढाउँछौँ। मलाई लाग्छ यो नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय हो। त्यस्तै हामीले प्रवासमा रहेका हाम्रा बेस्ट ब्रेनहरूलाई डायस्पोराको चाहिँ एउटा नलेजलाई पुल गर्नको लागि ब्रेन गेन सेन्टर भनेर मन्त्रालयमा त्यसको स्थापना गरेका छौँ। मैले गैर आवासीय नेपाली सम्बन्धी लाई अगाडि बढाउने कामहरू गरिरहेको छु। यी ढङ्गले हामीले चाहिँ मन्त्रालयसँग जोडिएका विषयहरूमा काम गरिरहेको बेहोरा म यहाँलाई अनुरोध गर्छु।
Thank you so much मन्त्रीज्यू। यो विषयमा धेरै हुन सक्थ्यो होला, छोटकरीमा राखिदिनु भयो। अब म नेकपातिर जान चाहन्छु। नेकपाको अहिले विवाद जुन चाहिँ एक चरम उत्कर्षमा छ, सायद यो कुरा सुन्न त्यति मन्त्रीज्यूलाई कति मजा आउँछ कति आउँदैन, तर पनि यो हाम्रो जनताहरूको चासो एउटा हामी सबैको एउटा चाहिँ विशेष खोजीको विषय बनेको छ। यो अहिलेको जुन नेकपाको सरकार अथवा नेकपा पार्टी अहिले अप्ठ्यारोमा परेको छ, यसमा खास गरी प्रधानमन्त्रीज्यू जो नेकपाको प्रथम अध्यक्ष पनि हुनुहुन्छ, उहाँको अलिकति बढी दम्ब शैली, अलिकति जिद्दीपना, अलिकति सल्लाहकारहरूको सही सल्लाहको अभावले हामी यहाँ पुग्यौँ, नेकपाको अवस्था यो बन्यो भन्ने आरोपहरूलाई यहाँ कतिको खण्डन गर्नुहुन्छ अथवा सत्यता देख्नुहुन्छ?
अलिकति म यसलाई थोरै ब्याकग्राउन्डमा जाउँ। म फुटबल हेर्न मन पराउने व्यक्ति हुँ।
हजुर।
म त्यहीँबाट सुरु गर्छु। नेकपाको अहिलेको समस्या के हो भनेदेखि फुटबल सुरु हुनुभन्दा अगाडि चाहिँ हामी एउटा गेमको रुल बनाएर एउटा नियम अन्तर्गत चाहिँ खेलको मैदानमा प्रवेश गरेका थियौँ। अब सेकेन्ड हाफको पनि अन्तिम अन्तिमतिर आइपुग्दाखेरि अचानक गेम चेन्ज, के अरे त्यो रुल चेन्ज गर्ने कुरा, नियम चेन्ज गर्ने कुरा भयो। र अहिले केही साथीहरू भन्दै हुनुहुन्छ होइन खुट्टाले मात्रै हान्नुपर्छ भन्ने छैन, हातले हाने पनि त्यसलाई गोल मान्नुपर्छ र इभन डिबक्सभित्र फल गरे पनि त्यहाँ चाहिँ पेनाल्टी दिइँदैन, त्यहाँ त्यसो गर्नु पनि पाइन्छ। अनि त्यसो भएपछि खेल फेयर भएर मैले यो सन्दर्भ यहाँलाई किन राखेको हुँ भनेदेखि हामीले पार्टी एकता गरिरहँदा दुईटा असमान आकारको पार्टीको बिचमा एकता गऱ्यौँ। 32 लाख मत प्राप्त गरेको नेकपा एमाले, 13 लाख मत प्राप्त गरेको नेकपा माओवादी केन्द्र, 80 सिट जितेको नेकपा एमाले, 36 सिट जितेको माओवादी केन्द्र, दुईटा पार्टीको बिचमा चाहिँ हामीले एकता गऱ्यौँ। यदि बहुमत अल्पमतको कुरा गरिन्छ भन्ने भएको भए पार्टी कमिटीहरूको आकार त्यसै गरी बन्थे। 70% एमालेको कमिटीमा हुन्थ्यो, 30% चाहिँ माओवादीको सदस्यहरू कमिटीमा हुनुहुन्थ्यो। तर हामीले होइन, यो बिल्कुल यो सङ्ख्यालाई बिर्सिनुपर्छ, हामी आन्दोलनका धार हौँ, शान्तिपूर्ण धारको नेतृत्व गर्ने नेकपा एमाले, सशस्त्र सङ्घर्षको धारको नेतृत्व गर्ने माओवादीको आन्दोलनका दुईटा धारलाई मिलाउने कुरा हो, यहाँ दुईटा सङ्ख्यालाई मिलाउने कुरा होइन भनेर त्यस आधारमा हामीले सबै कमिटीहरूमा झन्डै झन्डै इक्वल स्ट्याटसका साथ कमिटीहरू बनायौँ। केपी ओली, जसलाई तपाईँले अहिले दम्बी भनेर भन्दै हुनुहुन्छ, केपी ओलीले पहल नगरेको भए कमिटी यो एकता अगाडि बढ्दै बढ्दैन थियो। केपीलाई यति त थाहा थियो नि त, उहाँ नवौँ महाधिवेशनमा, एमालेको नवौँ महाधिवेशनमा प्रतिस्पर्धा गरेर चुनाव जितेको मान्छे हो, 50+ मत प्राप्त गरेर उहाँले चुनाव जित्नुभयो। प्रतिस्पर्धा भयो, माधव नेपालले अर्को टिमको नेतृत्व गर्नुभएको थियो। कमिटीमा केही प्रतिशत बढी केपीको टिम भए पनि अर्को पक्ष पनि झन्डै झन्डै हाराहारीमै थियो। झन्डै हाराहारीमा रहेको आफ्नै पार्टीभित्रको एउटा पक्ष र 40% भन्दा बढी चाहिँ सङ्ख्यासहित एकताबद्ध भएको माओवादी मिल्दाखेरि म कमिटीमा अल्पमतमा पर्छु भन्ने कुरा केपीलाई थाहा थिएन र त्यति बेला। आज यो खेल खेलिन्छ भन्ने भएको भए डिबक्सभित्र गरेको पेनाल्टीलाई पनि पेनाल्टी मानिँदैन, या एक दिन गएर हाम्रो आफ्नै सहयोद्धा साथीहरूले हातले हाने पनि गोल हुन्छ भन्ने नियम बनाउँछौँ, नियमको खेल के अरे खेलको नियम चाहिँ परिवर्तन गर्छन् भन्ने भएको भएदेखि उहाँले अलिक फरक ढङ्गले गर्नुभएको हो। तर हामीले के भन्यौँ भनेदेखि हामी एकतालाई पूर्णता दिने हो। अहिलेका कमिटीहरूका कामहरू भनेको एकतालाई पूर्णता दिने हो र सबै कुराहरू महाधिवेशनले फैसला गर्ने हो। हाम्रो विचारका केही कुराहरू टुङ्ग्याउनु बाँकी छ। हामीले भन्यौँ जनताको बहुदलीय जनवाद कि 21औं शताब्दीको जनवाद, त्यो महाधिवेशनले टुङ्ग्याउँछ। दुईटा अध्यक्ष राख्ने कुरा कन्टिन्यू गर्ने कि नगर्ने त्यो महाधिवेशनले टुङ्ग्याउँछ। धेरै कुराहरू महाधिवेशनले टुङ्ग्याउँछ। अहिले त हामी सबै कुरा सहमतिका आधारमा अगाडि बढ्छौँ भनेर विधानमै सहमतिको कुरा लेख्यौँ। आज समस्या कहाँनिर भयो भनेदेखि खेल सकिने बेलामा साथीहरूले नियम परिवर्तन गर्नु खोज्नुभयो र आज अलिकति आफूलाई अनुकूल पर्यो भनेपछि उहाँहरू अल्पमत र बहुमतको कुरामा जाँदै हुनुहुन्छ। त्यसपछि यसमा प्रधानमन्त्रीको शैली स्वभाव, मान्छेका शैली स्वभावहरू हुन्छन्। मेरो एक खालको शैली होला, तपाईँको अर्को खालको शैली होला, शैली त बदल्न सकिँदैन। तर मूल कुरा कुन पद्धति, कुन विधि, कुन चाहिँ एउटा नियमअनुसार अगाडि बढ्न खोजेका छौँ भन्ने कुरा हो। सचिवालयको कुरा पनि तफसिलको हो, व्यक्तिको रूपमा छलफल गर्न सकिन्छ, कसले त्यो ढङ्गले दायित्व पुरा गर्नुभयो कि गर्नु भएन, पदको गरिमा राख्नुभयो कि राख्नु भएन भन्ने बारेमा छलफल गर्न सकिएला, तर ती सबै तफसिलका कुराहरू हुन्। मूल कुरा के हो भनेदेखि हामी एकता गर्दा जुन एउटा चाहिँ बेसमा उभिएर एकता गरिरहेका थियौँ त्यो बेसलाई मान्छौँ कि मान्दैनौँ। नियम चेन्ज गर्ने हो भनेदेखि त पहिले खेल ड्रप गर्नु पर्यो, पूर्व अवस्थामा फर्किनु पर्यो, खेल रद्द गर्नु पर्यो र अब यो नियम चेन्ज गऱ्यौँ भनेर जानु पर्यो नि। खेल सकिने बेलामा चाहिँ नियम चेन्ज गरेर कसरी अगाडि बढ्न सकिन्छ?
मन्त्रीज्यू अलिकति रोकेँ मैले। यहाँ खेलको नियम परिवर्तन गरेर चाहिँ गोल पोस्टमा चाहिँ किपरै नराखिकन 2.5 वर्ष पछाडि अब तपाईँ नै अगाडि बढ्नुहोस् भनेर छोडिदिएको, अनि हिजो अस्तिको त्यो भर्खरै बनेको जुन कार्यदल छ त्यसले पनि तपाईँ अरू 2.5 वर्ष चाहिँ बाँकी रहेको जति छ तपाईँ प्रधानमन्त्री बन्नुहोस्, प्रधान के अरे अध्यक्ष पनि बन्नुहोस्, तर पार्टीको एउटा चाहिँ सिस्टमभित्र हिँड्नको लागि प्रयास गर्नुहोस् भनेर त बाटो खोलिदिएकै हो नि। त्यतिखेर त खास गरी गोल पोस्टमा किपरै नराखिकन ल गोल गर्नुहोस् भनिदिएकै हो नि। खास नियम चेन्ज गरेर त प्रधानमन्त्रीलाई फाइदै थियो नि, होइन र?
फाइदै थियो। त्यस यतापट्टि भदौ 26 को तपाईँले समझदारीको कुरा गर्नुभएको छ। भदौ 26 यतापट्टि के आकाश खस्यो जसले गर्दाखेरि प्रधानमन्त्रीले अहिले यस्तो खालको चाहिँ असहज अवस्था र आफ्नै सहयोद्धाबाट अस्ति अब कमरेड अध्यक्ष प्रचण्डले चाहिँ जे प्रस्ताव वितरण गर्नुभएको छ त्यसमा तपाईँले हेर्नुभयो भनेदेखि त त्यो त अलमोस्ट सबै कुराहरू सकिएको जस्तो देखिन्छ नि। तिमी कम्युनिस्ट होइनौ, तिमी देशभक्त होइनौ, तिमी पुँजीवादी, तिमी दलाल पुँजीवादी, तिमी चाहिँ के भन्दाखेरि भ्रष्ट, ठाउँ कहाँ बाँकी रह्यो? यो भदौ 26 गतेदेखि आज हामी मङ्सिर 20 गते तपाईँसँग कुरा गर्दैछु म, यो 2-2.5 महिनाको बिचमा के त्यस्ता काम भयो जसले गर्दा केपी हिजोसम्म कम्युनिस्ट थियो, आज अचानक नाइट त्यो मेटामर्फासिस भन्छ नि, त्यो कसको चाहिँ एउटा हो, त्यस्तै रातारात उहाँको अवतार परिवर्तन भयो। यो मिलेन। एउटा जीवन्त पार्टीभित्र बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, सहयोगदारको बिचमा पनि कहिलेकाहीँ मतभिन्नताहरू हुन्छन्, तर त्यसका त नियमहरू हुन्छन् त, मर्यादाका रेखाहरू हुन्छन् नि। हाम्रो छलफल भनेको त मित्रतापूर्ण हो, छलफल हो, ठिक छ, केही कुरामा तपाईँ र मेरो कुरा मिलेन, डिफ्रेन्सेस भयो, कहिलेकाहीँ ह्याप्पीली हामी के सल्लाह गर्छौँ भने we are ready to agree to disagree भन्छौँ। असहमत हुन पनि सहमत भएर हामी यो ढङ्गले अगाडि बढ्छौँ त सम्बन्धहरू यसरी चल्छन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री भदौ 26 को त्यो समझदारीलाई पूर्ण रूपले परिपालना गर्न तयार हुनुहुन्छ। जुन कार्यविभाजन भएको छ उहाँ मूलत सरकार सञ्चालनमा केन्द्रित हुने र 5 वर्ष उहाँले सरकार सञ्चालन गर्ने, पार्टीको सञ्चालनको जिम्मा चाहिँ त्यो कार्यकारी अधिकारसहित कमरेड प्रचण्डले चलाउने भन्ने कुरामा त्यसमा त कहाँ डिसएग्री छ र, के पनि छैन। तर कुरा के भयो भने 4 महिना महाधिवेशन गर्नुपर्नेछ, महाधिवेशनको तयारीमा एक पाइला अगाडि बढिँदैन, सदस्यताको एउटा छिनोफानो हुँदैन, पार्टी एकीकरणका बाँकी कामहरू छन्, त्यहाँ कोही पनि काम हुँदैन। अब सधैँभरि बहस कहाँ हुन्छ भन्दाखेरि सरकारका काममा यो नियुक्ति कि त्यो नियुक्ति, यता मेरो मान्छे कि तेरो मान्छे भन्ने कुराले गर्दाखेरि अहिलेको समस्या अलिकति बल्झिएको हो। तर पनि म आशा गर्छु नेता कमरेडहरूले जसले स्थितिलाई अलिक गम्भीरतापूर्वक बुझ्नुभएको होला भन्ने म ठान्छु, त्यही भएर नै उहाँहरू नेता हुनुभएको भन्ने मेरो विश्वास छ। हामी भन्छौँ नि, घरको धुरीमा बसेको मान्छेले अलिक परसम्म देख्छ, उहाँहरू धुरीमा हुनुहुन्छ, परसम्म देख्नु भएको होला, सम्भावना पनि देख्नु भएको होला, जोखिम पनि देख्नु भएको होला, सूर्य उदाउँदै गरेको पनि देख्नु भएको होला, काला बादलहरू मडराउँदै गरेको पनि देख्नु भएको होला। उहाँहरूले त्यसरी हेर्नुहोस् भन्ने मेरो आग्रह छ।
मन्त्रीज्यू, म यो प्रतिवेदनमा अडिएर दुईटा प्रश्न गर्छु, छोटकरीमा उत्तर पक्कै पनि हामीसँग समय थोरै छ। दुईटा
अब हामी क्रमशः टुङ्ग्याउँ पनि होला है अर्जुनजी, मेरो अलिकति
पक्कै पनि प्रतिवेदनमा दुईटा प्रश्न, एउटा चाहिँ जुन प्रचण्ड कमरेडले अध्यक्ष पनि हुनुहुन्छ, कार्यकारी अध्यक्ष, सँगसँगै माधव कमरेड, त्यस पछाडि चाहिँ अरू पाँचजनाको एक खालको सहमति देखिएर आएको छ। त्यो एक किसिमले आरोपपत्र भनौँ अथवा त्यसलाई एउटा चाहिँ प्रतिवेदन, एउटा गैर जिम्मेवारपूर्ण प्रतिवेदन भनौँ, त्यहाँ राखिएका आरोपहरू जे जति छन् त्यसमा केही सत्यता चाहिँ देख्नुहुन्छ मन्त्रीज्यू? त्यसमा केही कुराहरू चाहिँ आवश्यक राख्नुपर्ने कुराहरू पनि छन् भनेर चाहिँ देख्नुहुन्छ?
होइन, मूल कुरा होइन। अब मूल कुरा के हो भने नि, हामीले मूल हेर्छौँ, मूल पक्ष के हो भन्ने हेर्छौँ। मूल पक्ष के भयो भने त्यसले पार्टीभित्रको संवादको स्थितिलाई चाहिँ एक खालको जस्तो, एक खालको कन्फ्रन्टेसनको जस्तो, मित्रतापूर्ण प्रतिस्पर्धालाई एक किसिमले शत्रुतापूर्ण अन्तर्विरोधमा बदलिदिने काम गर्यो। मैले अस्ति पनि एउटा मिडियामा भने, म तपाईँलाई अहिले पनि भन्छु, म र अथवा नेकपा र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी पार्टीहरू हुन्। तर आजका दिनमा तपाईँले मलाई ल शेरबहादुर देउवाजीको बारेमा, रामचन्द्र पौडेलजीको बारेमा या चाहिँ शशाङ्कको बारेमा सबभन्दा कडा शब्द प्रयोग गरेर भन्नुहोस् त मन्त्रीजी भनेर तपाईँले सोध्नुभयो भने अर्जुनजी, अस्ति कमरेड प्रचण्डले दस्तावेजमा प्रस्तुत गर्नुभएका लेभलमा त्यो शब्दहरू प्रयोग म नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि गर्न सक्दिनँ, सही होइन। त्यस कारणले गर्दाखेरि होला केही केही विषयहरू होलान्, ती आलोचना सोच्नले पनि त आलोचना गर्न सकिन्छ नि। तर त कम्युनिस्टै होइनस्, त पुँजीवादी भइस्, त वादी भइस्, त समीक्षक भइस्, त्यही जाँदा अर्थात् त्यो पार्टी विधानका विषयमा देशको मुलुकको जुन जोडिएका एक किसिमले फौजदारी प्रकृतिका आरोपहरू लागिसकेपछि त्यहाँभित्र राम्रा कुरा के थिए भन्ने कुराको त केही अर्थ रह्यो र केही रहेन नि त।
ठिक छ,
अर्को भए, अर्को शब्दमा आएको भए ती विषयमा कहाँ कहाँ प्रधानमन्त्री भगवान होइन, प्रधानमन्त्री कमजोरी रहित मान्छे होइन। मैले गएका 30 वर्ष नजिकबाट सङ्गत गरेको छु, 32-33 वर्ष, उहाँमा पनि कमजोरीहरू छन्, तर ती कमजोरीमाथि छलफल गर्ने तरिका यो हो र? यो तरिकाले त छलफल भएन नि त। यो तरिकाले त कि त छैनस् कि म छैनस् भन्ने जस्तो भयो।
त्यो मैले बुझेँ मन्त्रीज्यू, म यहाँसँग सहमत पनि छु। त्यसको प्रत्युत्तरमा चाहिँ जुन प्रधानमन्त्रीले अर्को प्रतिवेदन तयार पार्नुभयो त्यसमा चाहिँ अलिक पुराना कुराहरू जुन पार्टी एकताभन्दा अगाडि चाहिँ प्रचण्ड कमरेडबाट गरिएका गतिविधिहरू र उहाँका त्यो बेलाका गतिविधिहरूलाई समेटेर अहिले आक्षेप लगाउने खालका कुराहरू राख्नुमा चाहिँ फेरि त्यो सबै बुझ्दा बुझ्दै पार्टी एकता किन गरेको त भने त्यो आक्षेपका लागि तानतुन पारेका विषय हो कि जस्तो देखिन्छ। त्यहाँसम्म चाहिँ केपी कमरेड जानु पनि अलिकति आवश्यकताभन्दा अझै पछाडि पुगिया हो कि भन्ने आरोप चाहिँ कस्तो लाग्छ यहाँलाई?
मैले त्यो उहाँले त्यहाँ कमिटीमा पेस गरेको चाहिँ प्रतिवेदन पढ्ने मौका पाएँ। त्यसमा उहाँले एउटा शब्द भन्नुभएको छ, यदि तपाईँले भदौ 26 अफ डेट, भदौ 26 समझदारी बैठकको निर्णय गर्दाखेरि थियो भने अब यो कट अफ डेट हो, योभन्दा अगाडिको सबै कुराहरू बिर्सियो है, अगाडि फर्किन्नौँ हामी, अब हामी अगाडि मात्रै बढ्छौँ, भविष्यतिर मात्रै हेर्छौँ। यदि तपाईँले त्यसो गरेर अगाडि मात्रै भन्नुभएको भए म त्यो पुरानो कुराहरू कोट्याउँदैन थिएँ, तर तपाईँले त मलाई इतिहासदेखि नै त चाहिँ कम्युनिस्ट थिइनस् भनेर आरोप लगाइसकेपछि मैले पनि केही कुराहरू भन्नुपर्ने भयो भनेर उहाँले ती कुराहरू भन्नुभयो। दोस्रो, अब पुरानो कुरा कोट्याउँदा के त्यहाँ कुनै पनि असत्य कुराहरू कोट्याइएका छन् र? छैनन् नि त। यदि भदौ 26 को कट अफ डेटमा दुवै पक्ष बसेको भएदेखि पुराना कुराहरू कुनै पनि उठ्दैन थिए, तर एउटा पक्षले एउटा टिप्पणी गरिसकेपछि त्यसको जवाफ त आउने नै भइहाल्यो नि त। त्यस अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ। यो खास प्रचण्ड कमरेड माधव सहित यो सचिवालयको पाँचजनाको टिम र उहाँहरूका सहयोगी कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू, उहाँहरूले खास खोजेको चाहिँ के जस्तो लाग्छ मन्त्रीजीलाई? उहाँहरू चाहनुहुन्छ के?
त्यो त म कसरी भनौँ र होइन, तर केही खोज्नु भएको छ भने पनि यो बाटोबाट गन्तव्यमा पुगिँदैन। प्रधानमन्त्रीले त क्लियर गरिसक्नु भएको छ, म आउने महाधिवेशनमा अध्यक्ष बन्दिनँ, अर्को निर्वाचनपछि म प्रधानमन्त्री बन्दिनँ। आजका मितिसम्म नेकपा एकताको महाधिवेशन चैत 25 देखि 30 गतेसम्म हुने कुरामा कुनै हामीले अन्यथा निर्णय गरेका छैनौँ। भनेको ठ्याक्कै 4 महिना बाँकी छ। 4 महिनापछि म महाधिवेशनबाट बिदा हुन्छु भन्ने प्रधानमन्त्रीलाई, अध्यक्षलाई आजै छोड कि भोलि छोड भनेर गलत्याउनु पर्ने, गलत्याउनु प्रयास गर्ने र अब चुनाव आउन 2 वर्ष बाँकी छ। ठ्याक्कै मङ्सिर 21 गते दोस्रो चरणको चुनाव भएको थियो, भोलि ठ्याक्कै 3 वर्ष पुग्छ। पहिलो चरणको त मङ्सिर 14 गते भएको थियो, त्यो अलरेडी त्यो डेट क्रस भइसक्यो। 2 वर्षपछि हुने महाधिवेशन के अरे निर्वाचनबाट म प्रधानमन्त्री बन्दिनँ भनेर घोषणा गरेको र 4 महिनापछि हुने महाधिवेशनबाट अध्यक्ष बन्दिनँ भनेको घोषणा गरेको प्रधानमन्त्रीलाई सहज ढङ्गले काम गर्न दिएर महाधिवेशनबाट नेतृत्वमा आउने कमरेडहरूले नेतृत्व बाटो छोडेर या निर्वाचन पछाडि अर्को एउटा म्यान्डेटसहित सरकारमा आउनु छोडेर यदि उहाँहरूले केही खोज्नु भएको हो भने पनि त्यो खोज्ने कुरा त त्यो पुरा होला र यदि आजै अध्यक्ष हुन खोज्नु भएको एकीकृत पार्टीको, आजै प्रधानमन्त्री बन्न खोज्नु भएको हो भने पनि यो बाटोबाट त त्यो गन्तव्यमा पुगिएला र। तपाईँ कहाँ बस्नुहुन्छ थाहा छैन, तर तपाईँ बस्ने अपार्टमेन्टमा पुग्नको लागि त त्यही स्ट्रिट नै फलो गर्दै जानुपर्छ होला नि त, त्यही एभेन्युज नै फलो गर्नुपर्छ होला। अर्को अपोजिट डिरेक्सनमा गएर त त्यो ठाउँमा त पुगिँदैन होला नि त।
ठिक हो। म अब अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु। यो नितान्त जनचासोको विषय छ। एमसिसीको बारेमा नेपाल सरकारको पछिल्लो धारणा के छ अनि खास गरी अहिले प्रस्तावित राजदूत ज्यूको नियुक्ति चाहिँ एमसिसीसँग जोडिएर यसलाई पास गराउनको लागि, बाटो बनाउनको लागि उहाँलाई चाहिँ नियुक्ति गरिएको र यो सरकारको बाटो त्यो भनेर आरोप लगाइन्छ।
यो प्रश्न सुन्दा सुन्दै मलाई हाँसो लाग्यो है।
यो एमसिसीको अवस्था अहिले के छ र जुन राजदूतलाई तोकिएको छ विषयमा अलिकति क्लियर पारिदिनुहोस्।
प्रश्न सुन्दा सुन्दै हाँसो लाग्यो होइन। यो प्रश्नमा कुनै सङ्गति छैन। यो राज्यको नियुक्ति एउटा स्थिति हो, एमसिसी बारेमा नेपालको कमिटमेन्ट चाहिँ एउटा स्थिति हो। अहिले पार्लियामेन्टमा विचाराधीन छ, पार्टीमा पनि छलफलमा छ। त्यसो भएको हुनाले अहिले यसमा म धेरै बोल्दिनँ, तर यति मात्रै भन्न चाहन्छु, यस्ता विकासका परियोजनाहरू, यस्ता अलिकति चाहिँ ठुलो जसले नेपालको खास पूर्वाधार क्षेत्रमा एउटा हुन सक्छ, यस दलभित्रको बहस बनाएर गिजोल्ने काम हामी कसैले पनि गर्नु हुँदैन। एकछिन आफूलाई आनन्द लाग्न सक्छ कि मैले प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पारेँ भन्ने हिसाबले, तर भोलि जब सत्यहरू बाहिर आउनेछन् त्यो उचित हुँदैन। त्यसो भएर सरकार यसलाई पारित गर्ने र यसमार्फत एउटा high voltage transmission line, cross border transmission लाइनहरूलाई अगाडि बढाउने कुरामा सरकारको कमिटमेन्ट यथावत छ। यसमा केही कमजोरीहरू छन् भने हामी अमेरिकी सरकारसँग कुराकानी गर्छौँ। ती कमी कमजोरीको बारेमा अथवा त्यसमा अस्पष्टताहरू त्यसलाई प्रश्न पार्न सरकारलाई भन्छौँ, उहाँहरूले हामी प्रश्न पार्छौँ भन्नु पनि भएको छ। ड्यु प्रोसेसबाट यो अगाडि बढ्छ। हस्, धन्यवाद अर्जुनजी।
नितान्त अन्त्यमा मान्यज्यू, यो अहिले नेकपाको विवादको चाहिँ समाधानको लागि एकजना शालीन व्यक्तित्व अनि एउटा नेकपाको सिनियर नेताको हिसाबले यहाँको रोल के रहन्छ? अब कसरी यसलाई मिलाउनुपर्छ बारेमा यहाँको नितान्त व्यक्तिगत रूपमा चाहिँ पहल के रहन्छ, कसरी अगाडि बढिन्छ?
होइन, म निरन्तर नेताहरूसँग संवादमा छु, सम्पर्कमा छु। उहाँहरूलाई आसन्न जोखिमहरूको बारेमा, आसन्न समस्याहरूको बारेमा, नेकपामा केही दुर्घटना हुँदा त्यसले पार्ने बहुआयामिक प्रभावको बारेमा उहाँहरूलाई निरन्तर भनिरहेको छु। सबैलाई संयम हुन भनिरहेको छु। उज्यालो भविष्य, तर हामी एकताबद्ध नहुँदाखेरि चाहिँ हुने अत्यन्त ठुलो जोखिमको बारेमा उहाँहरूलाई निरन्तर सचेत गराइरहेको छु, आगाह गराइरहेको छु र म आशावादी छु हामी समस्यालाई चाहिँ समाधान गर्दै अगाडि बढ्न सक्छौँ भन्ने कुरामा।
धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यहाँसँग हामी डिसी नेपाल र नुन चिनी पानी हामी सबै आभारी छौँ। समयको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी dcnepal.com बाट हामी the bridge talk हेरिरहेका थियौँ।
धन्यवाद, नमस्कार।
फेरि अर्को हप्ता अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।